नमस्कार, भोइस फोर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज फाल्गुन 7 गते, आजकै दिन विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आएको दिन। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, अहिले हामी गणतन्त्रमा छौँ भन्दैछौँ। यही सन्दर्भमा आज हामी नेपालको इतिहासमा, विशेष गरेर नेपालमा भएको प्रजातान्त्रिक आन्दोलनका इतिहासहरूमा दर्जनौँ पुस्तकहरू लेख्नुभएका हाम्रा प्राध्यापक डाक्टर राजेश गौतमज्यूलाई हामीले निम्ताएका छौँ। उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो आज फागुन 7 गते सबैले देशभरि प्रजातन्त्र दिवस भनेर सम्झिरहेका छन्। हजुरले यसलाई कसरी मनाइरहनु भएको छ?
वास्तविक एउटा कुरा के हो भन्दा कि यद्यपि हुन त अहिले नेपालको परिप्रेक्ष्यमा विभिन्न चाहिँ कालखण्डहरू हुँदै अगाडि बढ्ने क्रममा
हजुर।
अहिलेका राजनैतिक दलहरूले 2007 साल फागुन 7 गतेको परिवर्तनलाई एक किसिमले बिर्सेको हो कि जस्तो भान देखा परेको छ। तर मलाई के लाग्छ भन्दा कि नेपालको प्रजातान्त्रिक इतिहासमा 2007 साललाई राजनैतिक दलहरूले कुनै पनि अवस्थामा बिर्सनु पर्ने स्थिति थिएन। किन भन्दा कि हिजोको चाहिँ एउटा चाहिँ निरङ्कुश शासनतन्त्रबाट नेपाललाई परिवर्तन गराएर नेपाललाई अगाडि बढाउने क्रममा र विभिन्न सामाजिक र विभिन्न राजनैतिक, विभिन्न आर्थिक शोषणहरूबाट पिल्सिएको नेपालीहरूलाई एउटा सहज रूपबाट अगाडि बढ्न सक्ने स्थितिको सिर्जना गर्ने आधारमा त्यो विचारहरूलाई लिएर परिवर्तनको लागि जुन आह्वान गरिएको थियो, त्यो परिवर्तनको त्यो आह्वानको प्रतिफल नै के थियो भन्दा 2007 सालको परिवर्तन थियो। त्यसैले नेपालको इतिहासमा 2007 साललाई एउटा मापदण्ड, एउटा कालखण्डको रूपमा चाहिँ स्वीकार गरेर प्रजातान्त्रिक इतिहासलाई त्यसकै आधारमा अगाडि बढाउनु पर्ने परिस्थितिमा तर चाहिँ हाम्रा राजनैतिक दलहरूले त्यो हिजोको त्यो प्रतिफललाई चाहिँ एक किसिमले नदेखेको जस्तो किसिमले अगाडि बढ्यो।
जस्तो अहिले जो सत्तामा हुनुहुन्छ कम्युनिस्ट पार्टी, त्यतिखेर दिल्ली सम्झौतालाई, जुन दिल्ली सम्झौता भनिन्थ्यो, दिल्ली सम्झौतामा हामीले 2007 सालको क्रान्ति सफल भयो भन्दछौँ, तर त्यो दिल्ली सम्झौतालाई स्वीकार नगरेको, दिल्ली सम्झौता धोका हो भन्ने व्यक्तिहरू पनि सत्तामा छन्।
होइन, यद्यपि एउटा कुरा के हो भन्दाखेरि दिल्ली सम्झौताको आलोचना गर्नुभन्दा अगाडि दिल्ली सम्झौता हुनुपर्ने बाध्यता परिस्थितिहरूको एउटा राजनैतिक मूल्याङ्कन हुन अति आवश्यक छ।
हजुर
अहिले हाम्रा राजनैतिक दलका नेताहरूले खालि दिल्ली सम्झौता दिल्ली सम्झौता मात्र भनेर दिल्ली सम्झौताको शाब्दिक चाहिँ विरोध मात्र गर्दा त्यो अपुरो रहन्छ।
हजुर
किन भन्दा हिजो चाहिँ त्यो सम्झौता गर्ने क्रममा नेपाली कङ्ग्रेसले के कस्तो किसिमको अवस्थाहरूलाई चाहिँ पार गर्नु परेको थियो भन्ने कुरालाई पनि हाम्रा राजनैतिक दलहरूले बुझिदिनुपर्छ। खास गरी त्यो दिल्ली सम्झौता विरोध गर्ने राजनैतिक दलहरूले, त्यसका नेताहरूले यो कुरो बुझ्न अति आवश्यक छ।
हजुर
किन भन्दा कि यथार्थमा विगतको इतिहासलाई राम्रो किसिमले मूल्याङ्कन गर्ने हो भने इभन नेपाली कङ्ग्रेसका बीपी कोइराला समेत पनि त्यो सम्झौताबाट सन्तुष्ट थिएनन्।
हजुर।
त्यतिखेरको परिस्थितिमा बीपीले भन्नुभएको छ कि यो सम्झौता हामीले बाध्यताले स्वीकार गर्नुपर्ने अवस्था परेकोले नै हामीले यसलाई स्वीकार गरेका हौँ।
त्यतिखेर बीपी कोइराला अथवा यहाँबाट जानुभएका राजा त्रिभुवन अथवा राणाहरूको तिनवटा त्रिपक्षीय सम्झौता भयो भनिन्छ, तर बीपी कोइरालाकै भनाइमा हामीलाई त राजासँग भेट गर्न पनि दिएन भनिन्छ। हो सत्य? हजुर
हो, निश्चित रूपमा। किन भन्दा बीपी नेपाली कङ्ग्रेससितको के राणाहरूसँग चाहिँ कङ्ग्रेसको सम्झौता इन्डियामा होइन, उनी नेपालमै गराउन चाहन्थे। त्यसैले उनी पटक पटक उनले यो सम्झौता नेपाल भारतमा नहोस्, यो सम्झौता चाहिँ राणाहरू र हाम्रो काङ्ग्रेसको बिचमा चाहिँ नेपालको कुनै भागमा होस् भनेर त्यतिखेर दिल्ली सम्झौतामा राणा पक्षहरूबाट भूमिका निर्वाह गरिरहेका विजय शमशेरलाई पटक पटक भेटेर चाहिँ उनले यो कुरो अनुरोध गरेका हुन्। तर विजय शमशेरले पनि मैले भनेर अथवा चाहिँ मैले मात्रै भनेर यो कुरो अब सम्भव हुँदैन, किन भन्दा यी बुढाहरू भनेर उहाँले चाहिँ इङ्कित चाहिँ नेहरू र चाहिँ मोहन शमशेरलाई नै देखाएका थिए।
अनि तर यसमा जस्तो कुरा भयो, दिल्ली सम्झौतामा के अरे त्यस पछाडि प्रजातन्त्र आयो भन्यो होइन, फागुन 7 गते प्रजातन्त्र आयो, तर राणा शासनको जुन अन्तिम प्रधानमन्त्रीको रूपमा हामी भन्छौँ श्री 3 शमशेर के अरे मोहन शमशेरको रूपमा, तर मोहन शमशेरलाई त हटाउनको लागि त फेरि त्रिभुवनको घोषणा आवश्यक रह्यो भनिन्छ नि, त के छ?
हो, निश्चित रूपमा। किन भन्दाखेरि 2007 साल पुस 14 गते मोहन शमशेरले यहाँ राजनैतिक सुधारहरूको घोषणा गरे। त्यो घोषणा भारतका प्रधानमन्त्रीकै सल्लाहमा र त्यसमा पनि खास गरी नेपाली कङ्ग्रेसको एक तह जस्तो चाहिँ मातृका प्रसादजीकै सहमतिमा त्यो किसिमको एउटा सम्झौता, मतलब चाहिँ आधार, त्यो सम्झौताको आधार बनाएर मोहन शमशेरले यहाँ राजनैतिक सुधारका घोषणाहरू गरे। तर अब त्यसपछिको परिस्थिति भनेको त्यही त्यो 24 गते नै गरेको घोषणाकै वरिपरि नै विकसित हुँदै गयो। किन भन्दा नेहरू कुनै पनि हालतमा अब त्यही किसिमका राजनैतिक सुधारहरू मात्रै गराएर अगाडि बढ्न चाहन्थे भने कङ्ग्रेस चाहिँ होइन, योभन्दा केही अर्को परिवर्तन गराएर अरू चाहिँ उपलब्धिहरू प्राप्त गरेर नै अगाडि बढ्नुपर्छ भन्ने मनस्थितिमा थियो। तर कालान्तरमा कङ्ग्रेसले यसमा सफलता प्राप्त गर्न सकेन। किन भन्दाखेरि चाहिँ विभिन्न कारणले गर्दा राजनैतिक चाहिँ अन्तर्राष्ट्रिय दबाब, चाहिँ नेहरूको दबाब र इभन चाहिँ राजा त्रिभुवनको समेत पनि इच्छा र यी विभिन्न कारणहरूले गर्दा र मातृकाजी चाहिँ नेहरूले जे भने त्यही कुरोलाई स्वीकार गर्ने त्यो परिस्थितिका कारणले गर्दाखेरि त्यो राजनैतिक सुधारहरूलाई नै आधार बनाएर अगाडि बढे। र हो चाहिँ यो चाहिँ तीन नेताहरूको बीचमा भएको यो सम्झौतामा नेपाली कङ्ग्रेसभित्र ठुलो विरोध चाहिँ रह्यो। रहँदा रहँदै पनि कालान्तरमा पछाडि गएर चाहिँ यो कुरोलाई स्वीकार गर्नु पर्यो र यो स्वीकार गरेको घोषणालाई खास गरी चाहिँ राजा त्रिभुवनले फागुन 7 गते जुन घोषणा गरे त्यो घोषणालाई र चाहिँ अघि चाहिँ मोहन शमशेरले गरेको घोषणालाई चाहिँ तुलना गर्ने हो भने त्यति ठुलो परिवर्तन रहँदैन। सिर्फ के भन्दा राजनैतिक सुधारका कुराहरू आधारभूत कुराहरू थिए, त्यो कुरोलाई नै त्रिभुवनले फेरि पछि स्वीकार।
हजुर। तर त्यसो भए 2007 सालको प्रजातन्त्र आयो भनिन्छ, नेपालमा पूर्ण प्रजातन्त्र त कहिले आयो त त्यसो भए?
होइन, पूर्ण प्रजातन्त्र भन्ने कुरो चाहिँ के हो त भन्दा त्यतिखेरको परिस्थितिमा, अब आजको परिस्थितिलाई मात्रै हेरेर हामीले चाहिँ त्यतिखेर पूर्ण प्रजातन्त्र पाएनौँ भनेर चाहिँ अहिलेको परिस्थितिमा बसेर त्यतिखेरको ऐतिहासिक घटनाहरूलाई मूल्याङ्कन गऱ्यौँ भने हामी गलत हुन्छौँ।
हजुर हजुर
त्यतिखेरको राजनैतिक परिस्थितिलाई त्यतिखेरकै आधारहरूबाट मूल्याङ्कन गरिनुपर्छ र त्यतिखेरको राजनैतिक आधारहरूलाई चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्ने हो भने हिजोको त्यो निरङ्कुश शासनबाट नेपाली जनतालाई स्वतन्त्र दिलाउने, त्यो एउटा चाहिँ रैतीबाट चाहिँ जनता बनाउने जुन एउटा विकास थियो, जुन एउटा परिवर्तन थियो, त्यो परिवर्तनलाई मान्नुपर्दछ र त्यो परिवर्तन निश्चित रूपमा 7 सालमा प्राप्त भएकै हो।
हजुर हजुर भनेपछि त्यही परिवर्तनको खुड्किला चढेर पछि पछि भएको आन्दोलन सफल भएको।
र अब यी पछिका कुराहरू त भन्दा विकसित परिस्थितिहरूबाट विकसित हुँदै आएको हो।
हजुर
यदि फागुन चाहिँ के पुस चाहिँ 1 गते चाहिँ राजा महेन्द्रले त्यस किसिमका घटनाहरू नघटेको भए सायद विकासका क्रमहरू त्यसबाट पनि अगाडि बढ्थ्यो होला। तर बिचमा अब राजा महेन्द्रले चाहिँ पुस 1 गतेको घटना घटाए र करिब 30 वर्षसम्म हामीले प्रजातन्त्र फेरि गुमाउनु पर्यो, हिजो प्राप्त गरेको प्रजातन्त्र गुमाउनु पर्यो। र त्यो 30 वर्षको अवधिमा जुन किसिमले मानिसहरूमा परिवर्तन भए, मानिसहरूको स्वभावमा, विचारमा, अध्ययनमा जुन किसिमका परिवर्तनहरू भए, त्यो परिवर्तनहरूको प्रयास चाहिँ के हो त भन्दाखेरि हामीले 2046 सालमा हामीले परिवर्तन गऱ्यौँ फेरि।
हजुर, जस्तो जस्तो हजुरले यसो हेर्दा के देखिन्छ नेपालको इतिहासमा 7 साल पछाडि पनि जब के राजा के अरे महेन्द्रले कु गरेको भन्ने जुन भन्छ, पञ्चायत व्यवस्था लादेको भन्ने कुरा छ, त्यस पछाडि फेरि 46 सालमा फेरि प्रजातन्त्र आयो भनिन्छ, त्यस पछाडि फेरि ज्ञानेन्द्रले कु गरेको भन्ने कुरा आयो, त्यस पछाडि फेरि अहिले गणतन्त्र आयो भन्ने कुरा आइरहेछ। भनेपछि अब यो गणतन्त्र आएपछि अहिले पनि के छ भनेदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र धेरै भनिन्छ, तर अब यो गणतन्त्रभित्र पनि नेतातन्त्र अथवा लुटतन्त्र भयो भनेर समाजका बौद्धिक वर्गहरू अथवा अरू सोसियल मिडियामा धेरै कुरा आइरहेको अवस्थामा के फेरि त्यो राजतन्त्रले बेला बेलामा काँचुली फेर्ने अथवा बेला बेलामा राजतन्त्र अगाडि बढ्ने, जनताहरू राजतन्त्रको पक्षमा लाग्दिने जुन चलनहरू छ, यो तपाईँले यसो अहिलेको इन्भाइरोमेन्ट हेर्दाखेरि नेपालमा साँच्चीकै लोकतन्त्रको लागि यो अहिलेको जुन नेतृत्वकर्ताहरू छन् उनीहरूले व्यवहारमा गरिरहेका छन् त?
होइन, मलाई त्यो लाग्दैन। मलाई के लाग्छ भन्दा जुन अघि भन्नुभयो कि चाहिँ हामीले 30 वर्षको परिवर्तन, 30 वर्षको अवस्थामा चाहिँ हामीले पछाडि आएर फेरि प्रजातन्त्र स्थापना गऱ्यौँ भने एक्चुअली हामीले प्रजातन्त्र स्थापना गरेका होइनौँ, प्रजातन्त्रलाई पुनर्स्थापित गरेका हौँ।
हजुर हजुर
किनभने हामीले प्रजातन्त्र 2007 सालमै प्राप्त गरिसकेका छौँ र त्यो 7 सालमा जुन पछि आएर जुन हाम्रा प्रजातन्त्र खोसिए त्यो प्रजातन्त्रलाई हामीले 46 सालमा पुनर्स्थापित मात्र गरेका हौँ। र पछिका अवधिहरूमा विभिन्न भएका परिवर्तनहरू जस्तो 62 63का परिवर्तन, यी सबै त्यही खुड्किलामा, त्यही प्रजातन्त्रकै खुड्किलामा टेक्दै अगाडि बढेका कुराहरू हुन्। र अब रह्यो के भन्दा अब फेरि अहिलेको परिस्थितिमा हाम्रा राजनैतिक दलहरूमा, राजनैतिक नेताहरूमा जुन एउटा प्रजातान्त्रिक संस्कारको विकास हुन सकेन। हामीले प्रजातन्त्र त प्राप्त गऱ्यौँ तर प्रजातान्त्रिक संस्कारलाई चाहिँ हामीले प्राप्त गर्न सकेनौँ।
हजुर, त्यही भएर संस्कार, हजुर संस्कार छैन भन्नुभयो, तर यसो भए हजुर पनि एउटा कुरा जस्तै हामीले के बुझेका छौँ भनेदेखि हजुरले नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेस भन्ने टपिक्समा त्यो विभिन्न भोल्युममा 9वटासम्म पुस्तक निकालिसक्नु भएको छ। अब यो तपाईँको भनाइमै जस्तै हाम्रो कृष्णप्रसाद भट्टराईको पछि उहाँले काङ्ग्रेस छोडेपछि म पुस्तक लेख्दिनँ पनि भन्दै हुन्छ, यसलाई मैले यो सैद्धान्तिक रूपमा कुरा गर्दाखेरि के त्यस पछाडि नेपाली काङ्ग्रेसको जुन उनले आफ्नो then दिएको थियो पहिलेको, त्यसमा विचलन भएको हो त?
हो, निश्चित रूपमा। किन भन्दा मैले फेरि भने कि अब चाहिँ हामीले प्रजातन्त्र पुनर्स्थापना पछि चाहिँ हामीले के आशा गरेका थियौँ भने हाम्रा नेताहरूमा एउटा प्रजातान्त्रिक संस्कारको विकास हुन्छ, हाम्रा जनताहरूका आर्थिक चाहिँ परिवर्तनहरू, आर्थिक अवस्थाहरू परिवर्तन हुन्छ भन्ने हामीले सोचेका थियौँ।
हजुर हजुर
तर 46 साल पछिका परिस्थितिहरूमा जुन किसिमले राजनैतिक विकासको भयो त्यो विकासमा त्यस किसिमका परिवर्तनहरूको झलक देख्न सकिएन र 62 63 पछिको अवस्थालाई हेर्ने हो भने पनि त्यो परिवर्तन हुन सकेन। हामीले के सोच्यौँ भन्दा होइन, हाम्रा राजनैतिक परिवर्तनमा चाहिँ हाम्रा चाहिँ प्रजातान्त्रिक अधिकारमा चाहिँ राजतन्त्र नै बाधक हो भन्ने हामीले सोच्यौँ। र 62 63 पछिमा हामीले राजतन्त्रलाई अन्त गरिसकेपछिको परिस्थितिलाई पनि मूल्याङ्कन गर्ने हो भने हाम्रा नेताहरूमा त्यो स्वभावमा परिवर्तन हुन सकेन, त्यो प्रजातान्त्रिक संस्कारकै विकास हुन सकेन। र त्यसले गर्दाखेरि आज देशमा आम नेपाली जनताहरूमा के असन्तुष्ट छ भन्दा असन्तुष्ट यदि कसैप्रति छ भने व्यवस्थाप्रतिको असन्तुष्टि होइन, हाम्रा राजनैतिक दलहरूको, राजनैतिक नेताहरूको प्रवृत्तिमाथिको असन्तुष्टि हो। त्यसैले हामी देख्छौँ नि, अब हालसालै पनि हामीले विभिन्न गीतहरूमा, विभिन्न कुराहरूमा विभिन्न चाहिँ अब आक्रोशहरू हामीले देख्छौँ। त्यो आक्रोशहरू को प्रति भन्दा व्यवस्थाप्रतिको आक्रोश होइन, त्यो राजनैतिक दल र राजनैतिक नेतामाथिको आक्रोश हो। त्यसैले हाम्रा जबसम्म हाम्रा राजनैतिक दलहरूले यस्ता किसिमका स्वभावहरू विकास गर्दैनन्, परिवर्तन गर्दैनन् र यो परिवर्तन नगर्दाको परिस्थितिमा के हुन्छ भन्दा यो व्यवस्थाप्रति पनि बिस्तारै चाहिँ व्यवस्थाप्रति पनि मानिसहरूको आक्रोश विकास हुन सक्छ।
हजुर हजुर हजुर
र अर्को कुरो एउटा के भन्दा अब हामीले पटक पटक राजतन्त्रका कुराहरू हामी गर्छौँ, अब होइन राजतन्त्र फेरि फर्कन सक्छ आदि इत्यादि कुराहरू। त मलाई के लाग्छ भन्दा अब यो देशमा फेरि हुन त विश्व इतिहासमा राजतन्त्र फेरि गइसकेको, राजतन्त्र नफर्केको इतिहास नभएको त होइन, तर नेपालकै परिप्रेक्ष्यमा सही रूपबाट मूल्याङ्कन गर्ने हो भने अब त्यो राजतन्त्र फेरि फर्केर आउन सक्ने स्थिति चाहिँ अहिले तुरुन्त देखिने त्यस्तो स्थिति छैन।
होइन हजुर। त्यसो भए राजतन्त्र आउनुपर्छ भन्ने एउटा जमात, हिन्दूहरूको एउटा जमात जुन छ, उनीहरू जुन किसिमको सडकमा आउने अथवा धार्मिक क्रियाकलापमा देखाइरहेका छन्, उनीहरूलाई सैद्धान्तिक रूपमा यो प्रजातन्त्रको दिवसको दिन तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, एक्चुअली प्रजातन्त्र भन्ने कुरो त त्यो राजालाई समर्थन गर्नेहरूलाई पनि प्रजातन्त्र चाहिन्छ। भोलि राजालाई समर्थन गर्ने अनि मलाई प्रजातन्त्र चाहिँदैन भन्न चाहिँ कुनै जनताले भन्न सक्दैन।
भन्न सक्दैन।
त्यसैले राजतन्त्रलाई मान्नेहरूको लागि पनि प्रजातन्त्र चाहिँ आवश्यकता हुन्छ। तर अब राजालाई मान्ने हामी प्रजातन्त्र मान्दैनौँ भन्यो भने त्यो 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 जनताले पनि दुःख पाउने स्थितिको परिस्थिति रहन्छ।
त्यसो भए त सोसियल किङको कुरा, बेबी किङको कुरा जुन उठ्थ्यो नि पहिले, त्यो
त्यसैले अब त्यही हो। अब के भन्दाखेरि अब पटक पटक हामीले शब्दहरू सुन्छौँ, हामीले बेबी किङका कुराहरू सुन्यौँ, सांस्कृतिक राजाका कुराहरू सुन्यौँ। अब यस्ता यस्ता कुराहरूमा चाहिँ परिवर्तन हुन सक्ला, तर अब राजनैतिक अधिकारै बोकेको राजाको कुराहरूलाई चाहिँ अब स्वीकार गर्न सकिने स्थिति चाहिँ हुँदैन।
भनेपछि राजाले जस्तो विभिन्न प्रजातान्त्रिक नर्म्सहरूभित्र रहेको अथवा नागरिकहरूको अधिकार के अरे सर्वोच्च भएको किसिमको आउन सक्ने विकल्पहरू छन्।
अब मलाई त्यस्तो पनि लाग्दैन। अब चाहिँ हामी नेपालको राजनीतिक परिस्थिति धेरै अगाडि बढिसकेको छ जस्तो मलाई लाग्छ।
त्यसो भए हजुरले जस्तै सैद्धान्तिक विचलन त भएको स्वीकार्नु भएको छ।
होइन, यो सैद्धान्तिक विचलन कुन आधारमा भयो भन्दाखेरि नेताहरूको क्रियाकलापहरूको कारणले भयो। अब आम नेपाली जनतालाई हेर्ने हो भने आम नेपाली जनताको चाहिँ धारणा अब राजतन्त्र फर्काउनुपर्छ भन्ने धारणा होइन। आम नेपाली जनताहरूको धारणा के हो त भन्दाखेरि प्रजातन्त्र राम्रो हुनुपर्छ है, व्यवस्था राम्रो हुनु पर्यो र चाहिँ आम नेपाली जनताले सुख पाउनु पर्यो, उनीहरूको अवस्था राम्रो हुनु पर्यो।
हजुर
माग के हो?
हजुर, त्यो हो। तर हजुरले जस्तै अब के भने सैद्धान्तिक रूपमा पार्टीको एउटा घोषणापत्र छ अथवा पार्टीले निर्वाचनको बेलामा निकालेको घोषणापत्रहरू छन्, तर सबै के हुन्छ जब सत्तामा पुग्छन् त्यसलाई बिर्सिन्छन् सबैजनाले।
त्यो त सबै राजनैतिक दलहरूको त्यस्तै किसिमको सिद्धान्त छ। त्यसैले अब
त्यसलाई अब यो सैद्धान्तिक विचलन हुन नदिनको लागि नेपालमा सैद्धान्तिक रूपमा एउटा सैद्धान्तको विश्वास, सिद्धान्तको विश्वास जमाउनको लागि कसले के गर्नुपर्छ त्यो भन्नु?
होइन, मैले अघि पनि भने कि अब हाम्रा राजनैतिक दलहरूमा नै एउटा विचारमा चाहिँ सही रूपबाट एउटा प्रजातान्त्रिक चाहिँ नैतिकता बोकेको, एउटा राजनैतिक संस्कार बोकेको, एउटा राजनैतिक विचारलाई चाहिँ आस्थावान रूपबाट स्वीकार गर्न सक्ने त्यो किसिमको स्थितिको आवश्यकता पर्छ। हेर्नुहोस्, त्यसैले मलाई के लाग्छ भन्दा अहिले भएका राजनैतिक दलहरूमा अब सबै इभेन नेपाली कङ्ग्रेसकै परिस्थितिलाई हेर्ने हो भने पनि हामी चाहिँ राजनैतिक विचलन चाहिँ देखा पर्न थालिसकेको छ कङ्ग्रेसभित्र पनि। किन भन्दा कङ्ग्रेसभित्र पनि अब अहिलेको परिस्थितिमा हिजोका हाम्रा नेताहरूलाई हेर्ने हो भने, इभेन भट्टराईजीको चाहिँ कार्यपद्धतिलाई हेर्ने हो भने, अब गणेशमानजीको कार्यपद्धतिलाई हेर्ने हो भने, गिरिजाको कार्यपद्धतिलाई हेर्ने हो भने, त्योभन्दा अगाडि पनि इभेन 30 वर्षमा चाहिँ रहँदा चाहिँ बीपीले चाहिँ गर्नुभएका कार्यकलापहरूलाई हेर्ने हो भने पनि हामीले अहिलेको परिस्थितिमा ती नेता, हाम्रा अहिलेका नेताहरूले, ती नेताहरूले कसरी देशमा आफ्ना विचारहरूलाई चाहिँ प्रस्तुत गरेका थिए, कसरी चाहिँ नेता चाहिँ जनतालाई आफ्नो प्रभावमा पारेका थिए भन्ने कुराहरूलाई सही रूपबाट मूल्याङ्कन गरेर त्यसलाई चाहिँ आधार बनाएर अगाडि बढ्नको निम्ति हाम्रा नेताहरू चुकिराखेका छन् अहिलेको परिस्थितिमा।
हजुर, त्यस जस्तो वर्तमान भर्खर चर्चामा आएको पशुपति शर्माको जुन गीत छ नि, लुट लुट भइरहेछ भन्ने खालको आशयको गीतमा त्यसको त्यो रोक डिलिट गर्न लगाएको भन्ने कुरा जुन आइरहेको छ, त्यो लोकतन्त्रको नर्म्समा यसमा के भएको छ?
होइन, हेर्नुहोस्, यो त यो प्रति नै हो जनताले लड्नुपर्ने।
हजुर
किन भन्दा प्रजातन्त्र भनेको जनताका विचार, जनताको धारणाहरू अभिव्यक्त गर्ने स्वतन्त्रता रहेको व्यवस्था हो। त यो व्यवस्थाभित्र रहेर जनताले आफ्ना आक्रोशहरू जब व्यक्त गर्छन् भने त्यो आक्रोश किन व्यक्त भयो भनेर त्यसको समाधान गर्ने उपायहरू चाहिँ सरकारले खोज्नुपर्छ।
खोज्नु जस्तो यसमा
तर त्यसलाई रोक्ने, त्यसलाई दबाउने, त्यसलाई प्रतिबन्ध लगाउने यी चाहिँ प्रजातान्त्रिक संस्कारहरू होइन।
जस्तो त्यसमा एउटा यमराजको कुरा भएको छ, यमराजको सरकार जस्तो भनेको छ, र अर्को कुकुर भन्ने शब्द, यो दुईवटा शब्दको प्रयोगमा त्यो लाञ्छनिक हो अथवा त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँले?
होइन, अब हुन त मैले गीत त्यसरी पुरा रूपमा हेरेको पनि छुइनँ, सुन्न पनि पाएको छुइनँ। मैले खालि अब जुन पत्र पत्रिकाहरूमा चर्चा रह्यो त्यही चर्चाको आधारमा मात्रै हो। अब तर त्यो शब्द अब कुन अर्थमा कसरी कसलाई प्रयोग गरेको छ भन्ने कुरामा रहन्छ। तर यति हुँदा हुँदै पनि गीत स्वतन्त्र गीत चाहिँ सम्पूर्णलाई नै प्रतिबन्ध लगाउने, गीत सम्पूर्णलाई रोक्ने यस्ता किसिमका प्रवृत्तिहरू चाहिँ ठिक होइन।
हस्त, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर राजेश गौतमजी। उहाँले यो प्रजातन्त्र आयो, 7 सालको प्रजातन्त्र जुन एउटा आधारभूत रूपमा हो, त्यसैबाट बिस्तारै पछि आएको प्रजातन्त्र पुनर्स्थापना भयो कुरा भन्नुभयो र अहिले परिवर्तनशील समाजमा विभिन्न किसिमले परिवर्तित भएर हामी अघि बढिरहेको अवस्थामा अलिकति जुन तत्कालीन अवस्थामा जुन 2007 सालको प्रजातन्त्र थियो त्यो ठुलो उपलब्धि थियो भन्नुभएको छ र त्यो उपलब्धिलाई सैद्धान्तिक रूपमा नेताहरूले गर्नुपर्ने आचरण, पछिल्लो चरणका नेताहरूले गर्नुपर्ने सैद्धान्तिक आचरणहरूमा अलिकति कमजोरी भएको उहाँले बताउनु भएको छ र यो जबसम्म ती नेताहरू जसले पार्टीले नेतृत्व गर्नुहुन्छ उहाँहरूमा सैद्धान्तिक विचलन हुन्छ तब तब प्रजातन्त्र खतरामा पर्न सक्छ। त्यसैले उहाँहरूले सैद्धान्तिक रूपमा अलिकति स्ट्रङ भएर अगाडि जानुपर्ने सुझाव दिनुभएको छ र पछिल्लो समयमा जुन एउटा गीत पशुपति शर्माको गीतको जुन एउटा अहिले विवाद आइरहेको छ त्यो गीतलाई रोक्नु लोकतन्त्र होइन, त्यसलाई अगाडि बढ्न दिनुपर्छ। प्रजातन्त्रको भनेकै वास्तवमा लोकतन्त्र भनेकै गणतन्त्र भनेकै जनताको आवाज सुन्ने हिम्मत राज्यले राख्नुपर्छ, सरकारले राख्नुपर्छ भन्नुभएको छ। उहाँले महत्त्वपूर्ण समय दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।